जग्गा चाहियो, ठाउँ चाहियो, डेभलपमेन्ट चाहियो। फेरि अर्को ठाउँमा तपाईँले फेरि भन्नुहुन्छ कि पहाड, हाम्रो सिक्किम पहाड धेरै काँचो छ। त्यसलाई त अल्टिमेटली त डेभलपमेन्ट गर्नु चाहियो नि त। अगर हामीले कुनै पनि बनायो भने खन्नु पर्यो, मसिन लगाउँछ, अनि प्रकृतिलाई पनि यसले अलिकति हार्मनेस पुगिरहेको हुन्छ, त्यही माथि फेरि पहिरो झरेको झरेकै गर्छ भन्दाखेरि यो सबैलाई हेरेर चाहिँ कुन प्रकारले सोच्नु भएको छ कि एउटा मोडल चाहिँ?
तर अब यसलाई हेर्नुहोस् न, यसमा अब हामीले रिनेगोसिएसन भन्छ, होइन? यसलाई कसरी तपाईँले मिलाउनुहुन्छ, होइन? वा रिलोकेसन भन्छ, यसलाई कसरी तपाईँले कुन ठाउँमा कसरी राख्नुहुन्छ, यसमा सोच्नुपर्छ। जस्तै कि हाम्रो म्यानेजमेन्टमा पो गल्ती छ कि, कि हाम्रोमा रिसोर्समा पो गल्ती छ कि, कि हाम्रो जमिन आवन्टनमा पो गल्ती छ कि, होइन? वा कि हाम्रो पानीमा पो गल्ती छ कि भनेर, होइन? जस्तै अब म जहिले पनि भन्छु, हाम्रोबाट यहाँबाट बगेर गएको ढुङ्गा बालुवाहरूले पुरा बङ्गलादेश बनियो, टिस्टा, होइन? नर्थ बेङ्गल बनियो, नेपालको भूभाग बनियो, बिहार बनियो, होइन? त त्यो यहीँनिरै यहाँबाट बगेर जान्छ। जस्तै अस्ति ग्लफ भयो, ग्लेसियल लेक आउटबर्स्ट फ्लड, एकै रातमा पुरा नदी, कोही जग्गामा त 18 फिट माथि, कोही जग्गामा 10 मिटर्स माथिसम्म ढुङ्गा बालुवा आयो। अब एकपट्टि हेऱ्यो भने ए, यो ढुङ्गा बालुवाले हाम्रो के अरे कृषि खत्तम बनाइदियो, स्कुल खत्तम बनाइदियो, हाम्रो जम्मै कुरोहरू डुबाएर लग्यो भने एकपट्टिबाट त्यो। तर अर्कोपट्टिबाट हेऱ्यो भने अरे वेल्थ पनि त ल्याएछ, यत्रो ढुङ्गा बालुवा गिटी सबै त ल्याएछ। अब सरकारले सोच्नु पर्यो कि यो ढुङ्गा बालुवा गिटीलाई मैले कसरी चाहिँ क्याप्चर गरेर बेचेर मिलियन्स अफ डलर किन्नु बनाउनु पर्यो भनेर यो सोच आउनु पर्यो नि त, कि बगि नै दिनु रहनुहुन्छ कि त्यसलाई पक्ड। अब यो त चाइनिजहरूले भेटेको भए, यो चाहिँ जापानिजहरूले भेटेको भए, वा यो चाहिँ रसियन्सहरूले भेटेको भए, तिनीहरूको लागि तेल, तिनीहरूको लागि ग्यास, हाम्रो लागि ढुङ्गा माटो। प्रकृतिले यो पनि होइन कि यो पालि दियो अर्को पालि दिँदैन भन्ने, वर्षैपछि आउँछ। त हामीले तिनीहरूलाई तेलको, तिनीहरूको तेल, तिनीहरूको ग्यास र हाम्रो ढुङ्गा माटोलाई, हाम्रो ढुङ्गा बालुवालाई एउटै दृष्टिकोणमा, कमर्सियल व्यावसायिक दृष्टिकोणमा किन नहेर्ने, होइन त? यहाँबाट लगेर सिलगढीमा, दार्जिलिङमा मैले ल्याउनु भयो भने 5000 रुपियाँको ट्रक, 4000 रुपियाँको बालुवा, होइन त? सिलगढीबाट 5000 रुपियाँमा ट्रकतिर किन ल्याउनु? अरे यहीँबाट बेचिदिनुहोस् न, होइन त? बङ्गलादेशलाई एक्सपोर्ट गरिदिनुहोस्, बङ्गाललाई एक्सपोर्ट गरिदिनुहोस्। Who will think about it? यो चाहिँ डेभलपमेन्ट मोडलमा यस्तो कुरोहरू पनि आउँछ।
अच्छा, मतलब कि तपाईँले चाहिँ भन्नुभएको यो ढुङ्गा माटोलाई पनि एउटा हामीले एकदम ठुलो एउटा सोर्स अफ त्यो इकोनोमिकको रूपमा नै हामीले हेरेर गयो भने काहीँ न काहीँ स्टेट डेभलपमेन्टको लागि ठुलो रूपमा काम लाग्छ भनेर।
Yes, why not? Why not?
र सिक्किममा चाहिँ यो खाले चाहिँ
यो किसिमको सोच आउनुपर्छ।
सोच चाहिँ आउनु पर्यो।
यसलाई हामीले नन फरेस्ट प्रडक्ट्स भन्छौँ।